नमस्ते हजुरहरू सबैलाई। आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। सुगर रोग, जसलाई चिनी रोग पनि भनेर भनिन्छ, अङ्ग्रेजीमा यसलाई डायबिटिज मेलाइटस भनेर भनिन्छ। यो रोग नेपालमा धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई छ। यस रोगको लागि विभिन्न चिकित्सकहरूसँग बिरामीहरूले भेट्नुहुन्छ, उपचारको लागि परामर्श लिनु पनि हुन्छ। यो रोग निकै जटिल रोग हो। समयमा यसलाई सही तरिकाले व्यवस्थापन गर्न नसके यसले गम्भीर अवस्थाहरू ल्याउन सक्छ भन्ने कुरा त धेरैजना दर्शकवृन्दलाई थाहा नै छ। सुगर रोग हाम्रो जीवनमा एकचोटि भइसकेपछि साथी जस्तै भएर बस्छ। यसले प्राय बिरामीलाई एकचोटि यसबाट समस्या भएपछि यो रोगले प्राय छोड्दैन। यसलाई नियन्त्रित अवस्थामा मात्रै राख्नुपर्ने हुन्छ। सुगर रोगका बिरामीहरूले केही गम्भीर गल्तीहरू गरिराख्नु भएको हुन्छ। त्यसै गम्भीर गल्तीहरू के के हुन सक्छन् र त्यो गल्तीहरूबाट हजुरहरू बच्नुहोला र हजुरहरूले त्यो गल्तीहरू नगर्नुहोला भनेर सुरुमै अनुरोध गर्दै ती गल्तीहरू के के हुन् आजको यस भिडियोमा छलफल गर्नेछु। भिडियो हजुरहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आश गरेको छु। सबैभन्दा पहिलो नम्बरको गल्ती भनेको सुगर रोगीका बिरामीहरूले चिकित्सकले दिनुभएको जसरी दबाई लिइराख्नु भएको हुँदैन। चिकित्सकले यो दबाई दुई पटक हो वा यो खाना पछाडि खाने दबाई वा यो खानाको पहिलो गाँससँग खाने दबाई वा यो खानाभन्दा 10-15 मिनट अगाडि खाने दबाई भनेर भन्नुहुन्छ। तर त्यही अनुरूप चाहिँ धेरैजना बिरामीहरूले कुरा नबुझेर हो अथवा हेलचेक्राइले दबाईहरू लिइराख्नु भएको हुँदैन। यस कारणले चाहिँ बिरामीलाई जुन सुगर नियन्त्रण हुनुपर्ने त्यो भइरहेको हुँदैन। त्यसो हुनाले हजुरहरूले चिकित्सकले भन्नुभएको जसरी नै दबाई लिनुहुन होला। दोस्रो गल्ती भनेको सुगर रोगका बिरामीहरूले मैले त सुगरको दबाई खाइरहेको छु, इन्सुलिन पनि लिइरहेको छु, खासै एक्सर्साइज के गर्नु त भनेर सोच्नुहुन्छ। त्यो पनि अर्को गल्ती हो। हामीले जतिसुकै दबाई गरे पनि हामीले कसरत गर्न भने छोड्नु हुँदैन। कसरत जुन बिरामीहरूले गर्नुहुन्छ उहाँहरूको सुगर नियन्त्रण सजिलै हुन सक्दछ। सुगरका दबाईहरूले अझै प्रभावकारी ढङ्गले जुन बिरामीहरूले कसरत गर्नुहुन्छ उहाँहरूमा काम गर्दछ। त्यस हुनाले कसरत गर्नु भने हामीले छुटाउनु हुँदैन। तेस्रो गल्ती भनेका सुगरका बिरामीहरूले जुसहरू खाने, फलफुलको जुस, फ्रेस जुस भनेर भन्नुहुन्छ। तर कतिपय फलफुलको जुसहरूले पनि सुगर बढाउन सक्छ अथवा कतिपयमा त अझै चिनी नै हालेको हुने हुनाले चाहिँ सकेसम्म फलफुलको जुसभन्दा हजुरहरूले पानीबाट नै आफूलाई हाइड्रेट गर्नुहोला, पानी लिनुभएको राम्रो हुन्छ। चौथो गल्ती भनेको सुगर रोगीका बिरामीहरूले समयमा नसुत्नु हो। हजुरहरूलाई थाहा छ कि छैन, हजुरले राम्रोसँग समयमा सुत्दिनु भयो भने सुगरका जुन बिरामीहरूलाई सुगर नियन्त्रण गर्न यसले सहयोग गर्दछ। त्यसो हुनाले समयमै हजुरले सुत्नुपर्छ र पर्याप्त मात्रामा सुत्नुपर्ने हुन्छ है त। अर्को भनेको सुगर रोग लागेको छ भनेर चिन्तै मात्रै गरिराख्नु पनि एउटा गम्भीर गल्ती हो। सुगर रोगीहरू यदि जो चिन्ता गरिराख्नुहुन्छ, जो तनावमा हुनुहुन्छ, जसलाई डर मात्रै लागिरहेको हुन्छ, उहाँहरूले यसलाई हेलचेक्राइ गर्नुहुन्न। आवश्यक पर्यो भने मनोचिकित्सकसँग पनि छलफल गर्नुपर्छ। किनभने जसको मनमा अलिकति खटपट भइराख्ने, चिन्ता भइराख्ने, आत्तिराख्ने छ, उहाँहरूको सुगर नियन्त्रण गर्न पनि गाह्रो भइरहेको हुनाले हाम्रो यो मनोचिकित्सकसँग परामर्शहरू गरिराख्नुपर्छ र आफ्नो माइन्डलाई अलिकति रिल्याक्स मोडमा राख्नुपर्ने हुन्छ।
अर्को एउटा गम्भीर गल्ती भनेको सुगर रोगीका बिरामीहरूले समयमै अस्पताल गएर आफूलाई चेक जाँच नगर्ने। सुगर ठिकै छ, के चेक जाँच होइन, अस्ति भर्खर त गएको, डाक्टरले त्यही दबाई लेखिदिन्छन् भन्ने कति बिरामीहरूले भन्नुहुन्छ। यो भने गर्नुहुन्न, किनभने सुगरलाई समयमै चेक जाँच गराएर कुन समयमा आफ्नो आँखा जाँच्नुपर्ने, कुन समयमा आफ्नो खुट्टा जाँच्नुपर्ने, कुन समयमा आफ्नो नसाहरू जाँच्नुपर्ने, कुन समयमा कोलेस्ट्रोल जाँच्नुपर्ने, ब्लड प्रेसरहरू के छ, पिसाबमा प्रोटिनहरू चुहिरहेको छ कि छैन, यी यावत कुराहरूलाई चाहिँ एउटा पेरियोडिकली नै जाँच्नुपर्ने हुन्छ। यसो होइन कि सुगर नियन्त्रण भयो भन्दैमा ढुक्कले 2-3 वर्ष नै फलोअप नगर्ने गर्नाले पनि हजुरलाई पछि यसले कालान्तरमा गम्भीर असर गर्न सक्छ। यसतर्फ भने हजुरले सचेत रहन आवश्यक पर्दछ। अझ नेपालमा त एउटा मैले धेरै देखेको छु, हजुरहरूलाई भ्रामक हल्ला फैलाउने ठगहरू नै भन्छु म, कतिहरू हुन्छन् जसले ए सुगर ठिक भइहाल्छ, यो दबाई खाऊ ठिक हुन्छ, ए त्यो डाक्टरको दबाई खानुहुन्न भनेर चाहिँ मान्छेलाई चाहिँ नाना थरीका कुराहरू दबाईहरूको चाहिँ एक्सपेरिमेन्टको हिसाबले गरिदिने र किडनीसम्म फेल भएको धेरै कहानीहरू देखेको हुनाले सुगर यदि तपाईँहरूले उहाँहरूले दावा गरे जस्तै पूर्ण रूपमा निको गर्न सक्ने भएको भए यति जुन विदेशका व्यक्तिहरू, युरोप अमेरिकाका व्यक्तिहरू जसले सुगर नियन्त्रणमा यस्तो सङ्घर्ष गरिरहेका छन्, खरबौँ डलर खर्च गरेर उहाँहरूले एक्सपेरिमेन्ट गरिराख्नु भएको छ, ती व्यक्तिहरूलाई लान्थ्यो होला नि त। त्यस्तो हुनाले यस्ता भ्रामक हल्ला फैलाउने व्यक्तिहरूको पछाडि नलाग्नु। साइन्टिफिकली प्रुभन, वैज्ञानिक रूपमा जसलाई प्रमाणित गरिएको छ, ती खालका दबाईहरू लिएर तपाईँले आफ्नो शरीरलाई मजबुत बनाएर राख्नुपर्ने हुन्छ है त। आज सुगरका बिरामीहरूले गर्न सक्ने गल्तीहरूको बारे छलफल गरेँ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। केही तपाईँलाई जिज्ञासाहरू छन् भने चाहिँ कमेन्टमा राख्नुहोला र मन परेको खण्डमा यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै रोचक जानकारी लिएर फेरि पनि आइरहनेछु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।